नेपालमै उच्च क्षेत्रको पहिलो प्रविधि हाई डेन्सिटी एप्पल फार्म सुरु गरेको मनाङको एग्रो मनाङ स्याउ फार्मका कामदारहरू यतिबेला स्याउ टिप्न व्यस्त छन्। विगतको तुलनामा यस वर्ष स्याउ उत्पादन राम्रो भएको र माग समेत उच्च भएकाले कामदारहरूलाई स्याउ टिप्न भ्याइ नभ्याइ छ। धेरै फल दिने फुजी, गाला र गोल्डेन जातको स्याउ इटाली र सर्बियाबाट ल्याएर लगाइएको फार्ममा यतिबेला गाला जातका स्याउ टिप्न थालिएको हो। फुजी र गोल्डेन स्याउ पनि चाँडै नै तयार हुँदैछ। गत वर्ष 350 टन स्याउ फलाएको एग्रो मनाङले यस वर्ष 450 टन स्याउ उत्पादन हुने दावी गरेको छ।
अब लास्ट इयरको अनुसार यो वर्ष स्याउ एकदम राम्रो आएको छ, साइज राम्रो छ, प्रोडक्सन राम्रो छ। लास्ट इयर 300-350 टन जति थियो, यो वर्ष हाम्रो लक्ष्य चाहिँ अब 400 टन जति उत्पादन हुन्छ जस्तो छ।
यस वर्ष स्याउको उत्पादनसँगै आकार समेत उत्कृष्ट देखिएको एग्रो मनाङले जनाएको छ। मनाङको ङिस्याङ गाउँपालिका 1 भ्राताङमा 750 रोपनी क्षेत्रफलमा फलेको स्याउ टिप्न यतिबेला 35 भन्दा बढी कामदारहरू खटिएका छन्।
पोहोर गएको वर्षभन्दा यसपालि चाहिँ स्याउको साइज पनि राम्रो आएको छ। तैपनि यसपालि चाहिँ हामीले हाम्रो लक्ष्य भनेको 4 लाख केजी त्यति उत्पादन गर्ने लक्ष्य छ।
उत्पादित स्याउ मेसिन मार्फत ग्रेडिङ गरेर प्याकिङमा बिक्री गरिन्छ। स्याउको विशेष गरी काठमाडौँमै बढी माग भएको र यस वर्ष विदेशमा समेत निर्यात गरिने एग्रो मनाङले जनाएको छ। माथिल्लो मनाङको मनाङ, टङ्की मनाङ, खाङसार, गामल, पिसाङ, घ्यारू र भ्राकाका बासिन्दाको सगोलमा रहेको 735 रोपनी जग्गा भाडामा लिएर स्याउ खेती थालिएको हो। यो स्याउ फार्ममा 30 करोड भन्दा बढी लगानी छ। स्याउ खेतीसँगै पिसाङमै जुस उद्योग र कोल्ड स्टोर समेत खोलिएको छ। स्याउको चिप समेत कम्पनी आफैले बनाउँदै आएको छ। निरज अधिकारी, मनाङ।